मै जान्ने, मै बाठो, मै शिक्षित, मै दार्शनिक, मै सब थोक, मभन्दा जान्ने अरू कोही पनि छैन। यो हर्क साम्पाङ घमण्डी छ, हर्क साम्पाङ अकडो छ, हर्क साम्पाङ जिद्दी छ, हर्क साम्पाङ भन्छ मै हो सबै थोक, यो देशमा मभन्दा सक्षम लिडर अरू कोही छैन। यस्ता घमण्डी नेताले देशको विकास गर्छ? यति मात्रै होइन, हर्क साम्पाङले खोलेको पार्टी श्रम संस्कृति पार्टी जातीय पार्टी हो, यो साम्प्रदायिक पार्टी हो, यो जातिवादी पार्टी हो भनेर यस्तो किसिमको नाना थरीको आरोपहरू लाग्न थालेको छ। जुन पार्टी जन्मिँदा जन्मिँदै दगुर्न थालेको छ। आवाज बेनहरूको आवाज, नेपाल आवाज। नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल आवाज। दर्शकवृन्द, यति बेला नेपालमा राजनीतिक तरङ्ग, नयाँ शक्तिको, नयाँ पार्टीको, नयाँ नेतृत्वको अहिले यो देशमा ठुलो प्रभाव परिरहेको छ। नेपाली जनताहरूको आकर्षण र क्रेज बढिरहेको छ र आजको राजनीतिकको आकर्षणको राजनीतिक विषयवस्तु अथवा राजनीतिक पाटो भन्छ नि, राजनीतिक केन्द्रबिन्दु नै अहिले नयाँ नेतृत्वतिर सारा जनताहरूको ध्यान तानिएको छ, सारा पुरै देशको ध्यान तानिएको छ। देशको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको एउटा ध्यान पनि आज नेपाली राजनीतिमा खिचेको छ। विश्वको नजर आज नेपाली राजनीतिमा परिरहेको छ। हो दर्शकवृन्द, नेपाली समाजमा हामीले विगतको लामो इतिहास हेऱ्यौँ, नेपाली जनताले चाहे जस्तो नेपाली जनतालाई अपनत्व हुने खालको यो पार्टी जन्मिएको छ। यो पार्टीको हरेक नामदेखि लिएर, यो पार्टीको क्रियाकलापदेखि लिएर, यो पार्टीको संवेदना, यो पार्टीको भावना, मर्म सबै कुरा नेपाली जनताको इच्छा अनुकूल बनेको छ। हेर्नुहोस्, आज म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा सयौँ पार्टीहरू छ, त्यो सयौँ पार्टीहरूको एउटा अङ्क थप्ने अथवा एउटा अङ्क थपिएको नयाँ पार्टी श्रम संस्कृति पार्टी हो, जुन पार्टीलाई हर्कराज राईले अध्यक्षता गरेका छन्, नेतृत्व गरेका छन्, जसको कारणले यो पार्टी जातीय भयो। हो, पक्कै पनि हो, किनकि यो देशको आदिवासी जनजातिहरूले पिछाडिएका उत्पीडित जाति समुदायले नेतृत्व गर्नु बित्तिकै जातीय हुन्छ। सुन्दै कस्तो अचम्म लाग्ने, सुन्दै कस्तो कहाली लाग्ने क्या। आजको 21औँ शताब्दीमा पनि यत्रो डिजिटल प्रविधिको विकाससँगै संसारलाई छर्लङ्गै मान्छेले सुती सुती बसी बसी हेर्न सक्ने, बुझ्न सक्ने यो युगमा पनि अझै श्रम संस्कृति पार्टी एउटा राईको छोराले, एउटा किराँतीले नेतृत्व गर्नु बित्तिकै जातीय भयो। फेरि यत्रो विघ्न पार्टी चाहिँ के हो त? पचासौँ वर्षदेखि पुरानो पार्टीहरू 2007 सालदेखि 2004 सालमा गठन भएको पुष्पलाल श्रेष्ठको नेतृत्वमा दर्ता भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी आज नेकपा एमाले भएको छ। नेकपा एमाले पार्टीको केन्द्रीय अध्यक्षको केपी शर्मा ओली, अनि त्यो केपी शर्मा ओलीका लगायत केन्द्रीय समितिको लिस्ट हेर्नुहोस् त, सारा लिस्टहरू खस, आर्य र बाहुनहरू त्यसमा सम्मिलित छन्। केन्द्रीय तहमा, सचिवालयमा, जिल्लादेखि केन्द्रदेखि इकाइ कमिटी, वडा कमिटीसम्म हेर्नु भने सबै साराका सारा क्षेत्रीय बाहुनले नेतृत्व गर्दाखेरि त्यो जातीय भएन। अर्को त्यसै गरी नेपाली काङ्ग्रेस 2007 सालदेखि हेर्नुहोस्, एउटा इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस पार्टी पनि एउटा इतिहास बोकेको पार्टी हो। नेपाली काङ्ग्रेसको पनि आफ्नै इतिहास छ, एमालेको पनि आफ्नै इतिहास छ, अर्को माओवादीको पनि आफ्नै इतिहास छ। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिको देउवा, शेरबहादुर देउवा। शेरबहादुर देउवा कुन चाहिँ जातीय समुदायबाट बिलङ गर्छ त? पक्कै पनि खस आर्य समुदायबाट, पक्कै पनि ब्राह्मण समुदायबाट, बाहुन समुदायबाट हुनसक्छ। अर्को त्यसै गरी यो जातीय भएन। नेकपा एमाले पार्टी ओली बाहुनले नेतृत्व गर्दाखेरि त्यो जातीय भएन, त्यो राष्ट्रिय पार्टी भयो। त्यो केन्द्रदेखि इकाइ कमिटी गाउँसम्मको तहसम्मको नेतृत्व गर्दाखेरि खस आर्य बाहुनले नेतृत्व गर्दाखेरि त्यो पार्टी जातीय भएन। एवं प्रकारले त्यो केन्द्रदेखि इकाइ कमिटीसम्म साराका सारा खस आर्य बाहुनहरूले नेतृत्व गर्दाखेरि त्यो जातीय भएन। क्रमशः एवं रीत अर्को माओवादी, अब माओवादी पार्टी त सकिसक्यो, त्यही पनि त्यसको इतिहास त छ नि त। माओवादी पार्टी पुष्पकमल दाहाल प्रचण्डले हिजो प्रचण्ड पद बनेर साराका सारा नेपालको आदिवासी जनजातिहरूले 17,000को बलिदानले प्रचण्डलाई त्यहाँ सत्तामा पुर्याउने 75% आदिवासी जनजाति नै थिए होला नि। 75% आदिवासी जनजातिहरूको बलिदानले, त्याग र बलिदानले ल्याएको गणतन्त्र लोकतन्त्रका नायक आखिरी को भए? प्रचण्ड। प्रचण्ड को हुन्? दाहाल हुन्। दाहालको बाहुन हो। बाहुनले नेतृत्व गर्दा त्यो जातीय भएन, त्यो राष्ट्रिय पार्टी हो, त्यो राष्ट्रिय पार्टी भयो। अर्को पछिल्लो समयमा नयाँ शक्तिको रूपमा रासोपा जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टी। यो देशमा स्वतन्त्र भन्ने र सार्वभौम शब्द, जुन स्वतन्त्र शब्द भन्नेलाई नै मिसयुज गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाइयो, जुन पार्टीको अध्यक्षको रवि लामिछाने, उनी जेलमा छन्, नक्कु जेलमा छन्। हुन त आजभोलि रवि लामिछानेलाई विभिन्न पार्टीका शीर्ष नेताहरू, ठुल्ठुला चाहिँ नि विद्वानहरू उहाँलाई भेट्न, उनलाई भेट्न गइरहेका छन्। केही रहस्य हुन सक्छ। आखिरी रवि लामिछाने कुन समुदायबाट बिलङ गर्छ त? रवि लामिछाने पनि पक्कै पनि बाहुन हो। अनि उनका लिस्टमा हेर्नुहोस् त, तपाईँले सर्च गर्नुहोस्, अब त्यो नाम त प्रत्येक केन्द्रीय समितिको 100 भन्दा बढी पदाधिकारी भएको लिस्ट अहिले पढेर म साध्य छैन। रवि लामिछाने बाहुनले नेतृत्व गर्दा त्यो पार्टी रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी के भयो? त्यो राष्ट्रिय पार्टी भयो, त्यो राष्ट्रिय पार्टी भयो। तर अनि फेरि अर्को आयो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको, त्यसले गर्दाखेरि त्यो के भयो? राष्ट्रिय पार्टी भयो। र पछिल्लो समय नयाँ शक्तिको रूपमा उदाएको उज्यालो नेपाल, उज्यालो नेपालको अध्यक्षको अनुप कुमार उपाध्याय। उपाध्याय कुन समुदायबाट बिलोङ गर्छ? स्वाभाविक रूपले बाहुन समुदायबाट बिलोङ गर्छ, त्यसले गर्दाखेरि त्यो राष्ट्रिय पार्टी भयो। अनि यो सबै पार्टीहरू अहिलेसम्म इतिहासको पाना पल्टाएर हेर्ने हो भने अहिले पनि तपाईँ हाम्रो प्रत्यक्ष जीवित पार्टीहरू छँदैछन् त। माओवादी पार्टी बाहेक अरू त सबै जीवित छन्। ती सबै पार्टीहरू जीवित हुँदाहुँदै त्यो इतिहास, जिउँदो इतिहास हुँदाहुँदै दिउँसो 12 बजेको घाममा पनि अँधेरो पार्ने खालको भ्रमहरू फैलाउनु हुँदैन भन्छौँ। भलै म यो भनिरहेको छैन, म कुनै श्रम संस्कृति पार्टीको सदस्य पनि होइन। म एउटा सञ्चारकर्मीको हैसियतले, म जनपत्रकारको हैसियतले भनिरहेको छु, यो खालको भ्रम र यो खालको अचेतना फैलाउने काम कसैले पनि नगरियोस् भन्ने कुरा हो। आज श्रम संस्कृति पार्टी हर्कराज राईको नेतृत्वमा दर्ता भयो अथवा श्रम संस्कृति पार्टी एउटा राईको छोराले, एउटा किराँतीको छोराले, एउटा किराँतीले नेतृत्व गर्दाखेरि जाति हुने, यो कस्तो घिनलाग्दो मानसिकताले गुज्रिरहेको छ। विरोध गर्ने पनि एउटा शैली हुन्छ होला, एउटा आधार चाहिन्छ होला, एउटा सत्य तथ्य, एउटा प्रमाण चाहिन्छ होला। देशमा यत्रो घुसखोरी, तस्करी, एकल जातीय यत्रो वर्षौँदेखि एउटा जातिले सारा जातिलाई लादेको छ, शोषण गरेको छ, दमन गरेको छ, छुवाछुत विभेद गरेको छ, अन्याय अत्याचार गरेको छ। ती सबै पार्टी जातीय राष्ट्रिय पार्टी हुने। आज एउटा किराँतीको छोराले, राईको छोराले नेतृत्व गर्दा, दर्ता गर्दाखेरि जाति हुने, कहाँसम्मको भ्रम फैलाउने, कहाँसम्मको झुट बोल्ने, कहाँसम्मको झुटको खेती गर्ने नेताहरूले त गरे, पार्टीले त गरे, तर सर्वसाधारण जनताले पनि विदेशको खाँडीमा बसेर अगाडि चाहिँ के अरे हो राखेर फेसबुक के अरे भ्युज कमाउने उद्देश्यले घिनलाग्दो हैन, अशिक्षित असभ्य तरिकाले हैन, एकदमै दरिद्र तरिकाले, एकदम घटिया तरिकाले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको विरोध गरेको हामीले देखिरहेका छौँ। यो के हो? हामीमा अलिकति नैतिकता छ। यदि नेपाली हो भने नेपालीमा नैतिकता छ कि नैतिक शिक्षा हिजो खारेज भयो, त्यसले गर्दा नैतिक शिक्षाको कमी भइरहेको होला नेपाली समुदायलाई भन्ने यता कता भान हुन्छ क्या कहिलेकाहीँ। त्यसले गर्दाखेरि प्लिज यस्तो खालको भ्रमको खेती कसैले पनि नगरौँ, किनकि यहाँनिर गलत भइरहेको छ। त्यस कारणले यो आवाज दिन जरुरी छ। एउटा किराँतीको छोराले, एउटा देशभक्तले यो देशलाई प्रेम गर्छ, यो देशलाई परिवर्तन गर्न चाहन्छ, आमूल परिवर्तन गर्न चाहन्छ, देशलाई समृद्ध बनाउन चाहन्छ, छिमेकी मुलुक चाइना र भारतसँग तुलनात्मक ढङ्गले विकासमा प्रतिस्पर्धा गर्न चाहन्छ, त्यस्तो राष्ट्रवादी एउटा व्यक्तिलाई आज जातिवादीको ट्याग लगाउने के गर्न खोज्या? अहिले पछिल्लो समयमा सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउँछु भनेर नेपाली जनताले खाई नखाई पेट घाँस काटेर उठाएको पैसा अथवा दान गरेको पैसामा पनि राज्यको आँखा लागेछ। अख्तियार दुरुपयोग आयोग अनुसन्धानले अब के गर्यो? सुम्निमा पारुहाङको एउटा धार्मिक स्थल बनाउनका निमित्त बाधा अर्चना पुर्याउँदैछ अरे। खबरदार, यस्तो गर्नु हुँदैन।
नेपाल एउटा धार्मिक सहिष्णुता भएको देश हो। यो देशको आदिवासी जनजातिहरूले, किराँत राईहरूले कुनै पनि धर्मको विरोध गरेको छैन, कुनै पनि मन्दिरको विरोध गरेको छैन होला। अहिले बन्न लागेको किराँत राईहरूको विशेष प्रयासमा, पहलमा त्यसमा अनगिन्ती नजाने सबै खालका समुदायहरूले, विशेष गरी किराँत राईहरूको लगानी छ, लिम्बूहरूको पनि लगानी छ। सबैको एउटा धार्मिक पर्यटकीय स्थल बनाउनका निमित्त नेपाली जनताको पैसा, नेपाली जनताले दान गरेको एउटा त्यो सम्पत्तिमा पनि राज्यको आँखा, अख्तियार दुरुपयोग अनुसन्धानको त्यो अनुसन्धान, करबौँ करबौँ अरबौँ खरबौँ भ्रष्टाचार गर्नेहरू खुलेआम हिँडेको छ, छाती फुलाएर हिँडेको छ। यहाँ अरबौँ अरबौँको मन्दिरहरू बनेको छ, त्यतातिर ध्यान गएन राज्यको। राज्यले स्पेसल बजेट छुट्याउँछ। आज हरेक प्रहरी चौकीदेखि लिएर भद्रकाली हेर्नुहोस्, आर्मी ब्यारेकहरूमा मन्दिरहरू छ, त्यहाँनिर दसैँको दुर्गाको बलि चढाइछ, दुर्गा पूजामा त्यो गोला बारुद चढाइछ, त्यो सबै राज्यको खर्च भइरहेको छ, राज्यको ढिकुटीबाट सम्पूर्ण जातीय समुदायकोले तिरेको करबाट त्यहाँ खर्च हुँदैछ। तर आज एउटा सुम्निमा पारुहाङको प्रतिमा, एउटा स्ट्याचु, एउटा धार्मिक स्थल बन्दाखेरि यत्रो विघ्न आपत्ति किन हुँदैछ यो राज्यलाई अनि यहाँका केही त्यस्तो तत्त्वहरूलाई भन्ने हाम्रो प्रश्न छ। किनकि यहाँ गलत भइरहेको छ, यो गलतको विरुद्ध सबैले उठाउनुपर्छ। मलाई थाहा छ यो कुरा उठाइरहँदाखेरि मलाई हर्क साम्पाङको हर्केको झोले हो भन्न बेर छैन, तर म होइन, म आवाजविहीनहरूको आवाज भनेर मैले सुरुमै तपाईँहरूलाई कुरा मैले विषयवस्तुलाई उठान गरेको छु। किनकि जहाँनिर आवाजहरूलाई दबाउन खोजिन्छ, जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ, त्यहाँनिर हामी आफ्नो आवाज हामी बुलन्द गर्छौँ, हामी मार्फत जनताको आवाज हामी बुलन्द गर्न चाहन्छौँ। मिडिया मार्फत हाम्रो काम, हाम्रो ड्युटी हो। त्यसले गर्दाखेरि कुनै पनि नेपाली जनताले आज यो देशको विकास चाहनुहुन्छ, यो देशको परिवर्तन चाहनुहुन्छ, यो देशमै स्वरोजगार चाहनुहुन्छ, यो देशमै विकास चाहनुहुन्छ, यो देशलाई समृद्ध भएको देख्न चाहनुहुन्छ भने कुनै पनि जातिले यो देशको नेतृत्व गर्दा फरक पर्दैन, तर त्यो व्यक्ति एकदम निष्कलङ्क हुनुपर्छ। यो देशको स्वच्छ छवि भएका, एउटा असल चरित्र भएका, एउटा असल व्यवहार भएका, निष्पक्ष व्यवहार भएका, जातीय विभेद नगर्ने खालको, यो राष्ट्रलाई प्रेम गर्ने खालको र यो देशलाई समृद्ध बनाउने खालको नेतृत्व चाहिएको छ। त्यो गुण, त्यो छवि, त्यो क्षमता आज हामीले केवल जनताले देखिरहेको छ। हामीले भन्दा पनि विशेष जनताले देखिरहेको भएको छ। हिजो मात्रै काठमाडौँको सिफल चौरीमा मान्छे खचाखच, हेर्नुहोस् त, ठुल्ठुला राष्ट्रिय पार्टीहरूले करोडौँ खर्च गरेर भेला गरेको जनताभन्दा त्यहाँ त अथाह होइन जनता जनसागर उर्लिएको थियो। यसले गर्दाखेरि यो प्रश्न छ, केन्द्रीय तहदेखि पार्टीमा लागेकादेखि सर्वसाधारण सबैलाई हामी के आह्वान गर्न चाहन्छौँ, हामी के प्रश्न गर्न चाहन्छौँ भने कुनै पनि एउटा चाहिँ जातीय अफवाह नफैलाउँ, किनकि जातिवादीको ट्याग लाउने काम एउटा विशुद्ध राजनीतिक दललाई त्यो खालको व्यवहार, त्यो खालको चाहिँ अनाधिकृत आदरहीन कुरा गरेर खलबलाउने, जातीय विभेद, जातीय साम्प्रदायिकता, त्यो चाहिँ जातीय एउटा सद्भावलाई भड्काउने काम र देशद्रोही भन्दा ठुलो त्यो चाहिँ अपराध हुन सक्छ। त्यसको लागि खबरदारी सबैले गर्नुपर्छ। इभन सञ्चार जगतको सञ्चारकर्मीहरूले पनि यो प्रश्न बारम्बार गर्न जरुरी देखिएको छ। यस मानेमा दर्शकवृन्द, तपाईँलाई के लाग्छ? हर्क साम्पाङ साँच्चै जातिवादी हो त? हर्क साम्पाङले साँच्चै चाहिँ जातीय कुरा उठाएको छ त? हर्क साम्पाङले साँच्चै के देशको विकास गर्दैन त? के लाग्छ तपाईँको पनि आफ्नो विचार स्वतन्त्र चाहिँ एउटा राख्नुहोस्। र जुन किसिमको एउटा भ्रमको खेती गरिँदैछ, अफवाह फैलाइँदैछ, जातीय ट्याग लगाउने प्रयास हुँदैछ, एउटा इमान्दार स्वच्छ छवि बोकेका एउटा निष्पक्ष एउटा राजनीतिक दल, एउटा माटो सुहाउँदोको राजनीतिक दललाई जातीय ट्याग लगाएर त्यसलाई कम्प्लिटली त्यसलाई चाहिँ डाउन गर्ने, त्यसलाई चाहिँ होइन खुइलाउने काम गरिँदैछ। यस्तो खालको यो चाहिँ दुष्प्रयास कसैबाट कोहीबाट पनि नहोस्, स्वच्छ तरिकाले काम होस् भन्ने कामना हामी गर्छौँ। दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। Thank you very much.